यही देशको नागरिक भएर पनि अनागरिक जिन्दगी बिताइरहेको छ यो परिवारले। यी चार नानी बाबुहरू उनीहरूको जन्म दर्ता छैन, कारण आमाको नागरिकता छैन। आमा यही देशको नागरिक हो, यी आमाको आमाको चाहिँ नागरिकता छ, तर उहाँको नागरिकता छैन। उहाँ नागरिकता बनाउन जाँदा श्रीमानलाई ल्याएर आइजा भन्छ, तर श्रीमान उहाँको साथमा छैन। अब यस्तो अवस्थामा हुन्छ के? केही महिना अगाडि प्रकाश तामाङ भाइरल भए, भाइरल हुन साथ प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता दिलाइदिए। तर प्रकाश जस्तै कति नागरिकहरू यही देशमा अनागरिकको जिन्दगी बिताइरहेका छन्, त्यसमा कोही पनि नेताहरूलाई चासो छैन। यो परिवारका लागि केही सहयोग सङ्कलन गरेर हामीले पछाडि हेर्नुहोस् चिटिक्कको घर बनाइदिइसकेका छौँ, तर उहाँसँग नागरिकता छैन। नागरिकता नहुँदा केही पनि हुँदैन। यो घर बनेको छ, घरमा बिजुली बत्ती बाल्नसम्म उहाँले पाउनुहुन्न। मिटर बक्स जडानको लागि नागरिकता चाहियो। अब सहयोग उठेको छ 12 लाख झन्डै। अब त्यो सहयोग रकम ब्याङ्कमा लगेर जम्मा गरिदिउँ, नागरिकता छैन। अब अहिले त झनै राष्ट्रिय परिचय पत्र, नागरिकता नभएपछि राष्ट्रिय परिचय पत्र पनि कसरी बनाउने? हेर्नुहोस् त, यो परिवार वर्षौँदेखि नागरिकता विहीन भएर अनागरिक बनेर बस्नु परेको छ। यी चार नानी बाबुहरूलाई स्कुलमा भर्ना गर्न खोज्दा पनि उनीहरूसँग जन्म दर्ता नभएको कारणले स्कुलमा पढ्नसम्म नपाउने अवस्था छ। आमाको नागरिकता बनेको भए यिनीहरूको जन्म दर्ता पनि बन्थ्यो होला। हेर्नुहोस् त, नेपाली भएर पनि अनागरिकको जिन्दगी बिताइरहेको छ यो परिवारले। थोरै यस विषयमा रहेर म उहाँ बहिनीसँग केही कुराकानीहरू गर्छु अनि नागरिकता दिलाइदिनको लागि के पहल गर्न सकिन्छ त्यस विषयमा पनि हामी सरोकार निकायसँग पछिल्ला एपिसोडहरूमा कुराकानीहरू पनि गर्नेछौँ। ल बस त, यता बस त, ल ज्ञानी भएर बस है, नचलिकन। बहिनी, हजुरको नागरिकता छैन?
हजुर। छैन। छैन थियो, के भन्छन् रे, अब पहिला बनाउनु भनेको थिएँ, बिहा भएको, अब बिहा भएर त्यहाँदेखि उमेर पुगेको छैन भन्थे, त्यही भएर बनाएन। अब नागरिकता बनाउनु बेला बुढो लिएर आउनुहोस् भन्छन्।
ए, अहिले चाहिँ नागरिकता बनाउन जाँदाखेरि बुढोलाई ल्याएर आउनु भन्छन्।
हजुर।
बुढा त साथमा छैनन्।
छैनन्, त्यही भएर नागरिकता पनि बनेको छैन। मेरो त बनेको छैन, यिनीहरूको पनि केटाकेटीको पनि जन्म दर्ता छैन।
अब तपाईँको नागरिकता नभएपछि होइन, केटाकेटीको जन्मदर्ता पनि हुने कुरा त भएन। यो केटाकेटीको जन्मदर्ता बनेको छैन है?
बनेको छैन। स्कुल गयो भने स्कुलमा पढ्न पान्नन्, जन्म दर्ता लिएर आऊ भन्छन्, अब स्कुल पनि पठाएको छैन।
हेर्नुहोस् त, जन्मदर्ता खोज्छन्। अब यी बालबच्चाको जन्मदर्ता जहाँ पनि जन्मदर्ता चाहियो होइन, स्कुलमा पनि चाहियो। अब स्कुलमा पढ्नलाई पनि यी साना नानी बाबुहरूलाई निकै गाह्रो जन्मदर्ता नभएको कारणले गर्दा। अब यही देशमा यही देशका नागरिक हुन्, त्यो प्रमाण पनि हामीसँग छ, यही देशका नागरिक हुन् भन्ने होइन। किनभने उहाँको मम्मी हुनुहुन्छ, मम्मीलाई हामी भोलि खोजेर भए पनि ल्याएर आउनेछौँ होइन। आज यो कार्यक्रम सकिएपछि मम्मी कहाँ हुनुहुन्छ, मम्मीलाई खोज्न जान्छौँ होइन। अनि मम्मी हुनुहुन्छ, फेरि मम्मी हुनुहुन्छ, मम्मी तपाईँको मम्मीको ऊ छ, नागरिकता छ?
छ।
छ। बुवा कहाँ हुनुहुन्छ?
बुवा हुनुहुन्न।
तपाईँको बुवा हुनुहुन्न होइन?
हुनुहुन्न।
बित्नु भयो?
हजुर।
मम्मीको नागरिकता छ?
बुवाको नागरिकता छ, मम्मीको पनि छ।
छ,
सबैको छ नागरिकता।
अनि अहिले चाहिँ तपाईँले नागरिकता बनाउन खोज्दाखेरि बुढोलाई ल्याएर आइज भन्छ।
हजुर, बुढो लिएर।
उहाँले फेरि सानै उमेरमा बिहे गर्नुभएको, कति वर्ष उमेरमा बिहे गरे?
12 वर्षमा बिहा गरे।
12 वर्षको उमेरमा उहाँले बिहे गर्नुभयो। अब त्यति बेला नागरिकता बनाउने कुरा भएन, अनि अहिले बिहे पछाडि नागरिकता उहाँले बनाउन पाउनु भएन, जसको कारणले गर्दा अब उहाँलाई यति धेरै समस्या छ नि, कुरै नगर्नुहोस्। अब न उहाँले जग्गा जमिन किन्न मिल्छ। अब यो हामीले एउटा घर त बनाइदियौँ, अब यो घरमा बिजुली बत्ती बालेर झलमल्ल पार्ने रहर थियो हामीलाई, तर हेर्नुहोस् न, एउटा मिटर जडान गर्न पनि नागरिकता खोज्छ, अनि कसरी बिजुली बत्ती बाल्ने उहाँले? हामीले त छिमेकीसँग 1.25 मिटर राखेर जोडिदिने त्यो सल्लाह त हामीले गरिरहेछौँ गर्न चाहिँ। अब सहयोग उठ्या छ, झन्डै 12.5 लाख कति छ सहयोग अहिलेसम्म। त्यो सहयोग रकमलाई हामीले ब्याङ्कमा जम्मा गरिदिने भनेर सोचिरहेको थियौँ, उहाँसँग नागरिकता छैन। अब त राष्ट्रिय परिचय पत्र पनि खोज्छ खाता खोल्नको लागि ब्याङ्कमा, त्यहाँ पनि समस्या। हेर्नुहोस् त कति समस्या छ एउटा नागरिकता नभन्दा। हरेक ठाउँमा नागरिकता खोज्छ होला, नागरिकता नहुँदा त तपाईँलाई धेरै गाह्रो होला त बहिनी।
गाह्रो भएको छ काम गर्ने ठाउँमा नि नागरिकतै खोज्छ, अरूको प्रुफले काम गर्छौँ हामीले। त्यहीँ उहीँ काम गरेर फेरि सधैँ ठाउँ ठाउँमा गयो भने नागरिकतै खोज्छ हाम्रो। धेरै गाह्रो भएको छ हामीलाई। मान्छेहरूले सबले हेला गर्छन् नागरिकता नभएर। नागरिकता बनाउनु त बनाउने हो, नागरिकता माइतबाट पनि अब नागरिकता माइतबाट बन्दैन भन्छन्। आफ्नो प्रुफ छैन, अब आफ्नो प्रुफ त छैन छैन, केटाकेटीको जन्म दर्तासम्म छैन। गाह्रो भएको छ हामीलाई।
अब यो घर बन्यो, बिजुली बत्ती पनि बाल्न पर्ला।
घर बनेको बिजुली बत्ती पनि बाल्नै पऱ्यो, सानो सानो केटाकेटी छन्,
अनि अब बिजुली बत्ती बाल्न त फेरि नागरिकता चाहियो होइन।
नागरिकतै चाहियो।
अब यो जति पनि सहयोग उठ्या छ नि, अब यो सहयोगको पैसा कहाँ राख्नुहुन्छ त तपाईँले?
हजुर, ब्याङ्कमै राख्ने हो, अब ब्याङ्क अब नागरिकतै छैन त ब्याङ्कमा कहाँ राख्ने?
यो त एकदमै समस्या भयो त, ठुलो समस्या भयो त होइन।
हजुर,
ब्याङ्कमा राखौँ भने पनि अब नागरिकता छैन, कसरी राख्ने अब?
छैन नागरिकता,
अब त्यसमा पनि राष्ट्रिय परिचय पत्र नि बनाउनु पर्छ। नागरिकता नभइकन राष्ट्रिय परिचय पत्र कसरी बनाउने? राष्ट्रिय परिचय पत्र भनेर थाहा छ?
थाहा छैन।
थाहा छैन? नागरिकता त थाहा छ नि, थाहा छ नि।
थाहा छ। हजुर,
नागरिकता कस्तो हुन्छ देख्नु भएको छ?
देखेको छु आमाको।
कसको देख्नु भएको? आमाको देख्नु भएको छ?
हजुर
त्यही नागरिकताबाट राष्ट्रिय परिचय पत्र बन्छ अहिले। अब त जे काम गर्न पनि राष्ट्रिय परिचय पत्रै खोज्छ हेर्नु।
हजुर,
नागरिकता मात्रै बनाएर हुन्न, नागरिकता भएन भने राष्ट्रिय परिचय पत्र कसरी बन्ने? एउटा नागरिकता नभएको कारणले गर्दा यी बहिनीको जिन्दगी त बर्बाद हुने नै भयो, यी बच्चा बच्चीहरूको पनि जिन्दगी बर्बाद हुने भयो। यी बच्चा बच्चीहरूले पढ्न पाउने भएनन्, अब नागरिकता छैन। यही देशको जनता भएर पनि, यही देशकै नागरिक भएर पनि एउटा अनागरिक जिन्दगी बिताइरहेका छन्। म मेरो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। यो भिडियो हेर्नुहोस्। तपाईँले प्रकाश तामाङलाई भाइरल हुन साथ, उहाँ चर्चामा आउन साथ नागरिकता जसरी दिलाइदिनु भयो नि, त्यस्ता नागरिकहरू यो देशमा धेरै छन्, खोज्न थाल्नुहोस् त। आज यो परिवार पनि हेर्नुहोस् त, त्यही जिन्दगी बाँचिरहेको छ। यो परिवारलाई पनि नागरिकता दिलाइदिनु न। यो परिवारलाई पनि तपाईँको त्यो कार्यालयमा, प्रधानमन्त्री निवासमा बोलाइदिनुहोस् न। यो परिवारलाई पनि त्यहीँ ल्याएर नागरिकता दिलाइदिनुहोस् न। तपाईँको सरकारको कुनै एउटा नेतालाई यहाँ पठाइदिनुहोस् न घरमा, नागरिकता दिलाइदिन के उहाँहरूलाई, यो परिवारलाई नागरिकता दिलाइदिनको लागि यसरी नागरिकता दिनुहोस्। अनि फोटो पनि खिच्नु होला मजाले, बरु मै खिचिदिउँला फोटो है। प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नागरिकता दिलाइदिनु भयो है यो परिवारलाई भनेर मै प्रचारबाजी गरौँला, तर प्लिज दिलाइदिनु न, यो परिवारलाई दिलाइदिनु न। यी बच्चाहरूको त बिचल्ली हुने भयो, बिचल्ली, पढ्न पाउने भएनन्। सबभन्दा ठुलो कुरा हेर्नुहोस् त, तपाईँले नै बनाउनु भएको छ नियम, नागरिकता भएन भने केही चिज गर्न मिल्दैन। घर बनाएको छ, घरमा बिजुली बत्ती बाल्न मिल्दैन। पैसा सहयोग उठ्या छ, त्यो सहयोग ब्याङ्कमा राख्न मिल्दैन। के चाहिँ गर्ने? कतै काम पाइयो, काम गर्न थाल्यो, नागरिकता खोज्छ। के चाहिँ गर्ने अब उहाँहरूले? ढुङ्गो माटो खाएर बस्ने उहाँहरू तपाईँकै देशका जनता हुन् है, फेरि बाहिरका कतैका होइनन्, इन्डियाबाट पनि आएनन्, माथि आकाशबाट टुप्लुक्क खसेको पनि होइन, तपाईँकै देशका जनता हुन् यिनीहरू। नभए तपाईँले एक कल फोन गरेर वडाध्यक्षज्यू ल नागरिकता दिलाइदिन पर्यो भनेर भन्नुहोस् त, किनभने हामीले त सकेका छैनौँ। मैले हिजो दुईजना अस्ति हाम्रो मेचीकालीको टिम मेम्बर श्री सरलाई पठाएको, हामी म सक्दैन भन्नुभयो वडाध्यक्षज्यूले। हामीले अब सकिरहेको छैनौँ, तपाईँले दिलाइदिनु न प्लिज है। यतिका धेरै सहयोगहरू आएको छ होइन, विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, केटाकेटीको बारेमा धेरै सोध्नुभयो, धेरै धन्यवाद छ भन्न चाहन्छु मैले।
सहयोग गर्ने सहयोगीदाताहरूलाई पनि के भन्नुहुन्छ?
धेरै त्यही भन्छु, धेरै धेरै सबैलाई धन्यवाद छ।
मैले सहयोग केटाकेटीको बारेमा धेरै सोध्नुभयो, बाउलेसम्म त सोचेनन्, बाहिरको सबैले आफ्नै मान्छेले सम्झिनु भयो, धेरै धन्यवाद छ, त्यही भन्न चाहन्छु मैले।
अहिले तपाईँहरूको घर पनि बन्दैछ होइन? अब लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ हामी घर बन्ने कार्यको।
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ, नयाँ घरमा बस्दै हुनुहुन्छ?
खुसी भस्मै खुसी छौँ।
धेरै खुसी हुनुहुन्छ?
हजुर
अब मैले अब हिजो पनि भनेको थिएँ तपाईँलाई होइन, अब सरसफाइमा अलिक ध्यान दिनु पर्यो भनेर।
हजुर हुन्छ
बच्चा बच्चीहरू फोहोरोमा खेल्न थाले होइन।
हजुर
अब तपाईँले अहिले होइन यो काममा अहिले चाहिँ केही दिन भए पनि काममा अहिले तत्काल नगएर यी बच्चा बच्चीहरूको सरसफाइमा ध्यान दिनु है।
हजुर।
बच्चा बच्चीलाई नुहाइदिने होइन। हेर्नुहोस् त, यो यहाँ हेर्नु त, ल यहाँ हेर्नु कति फोहोरो छ है। मैले अस्ति नुहाइदिएँ होइन, त्यही पनि यो गएको छैन। हेर्नुहोस् त, यो यहाँ यो चक्कुले खुर्काए पनि नजाने जस्तो फोहोरो छ। अब यसलाई यो चाहिँ के अरे नुन पानी है, मनतातो पानीमा नुन राखेर कागती राखेर आधा घन्टा यो खुट्टालाई चोपलिदिने, अनि यो गल्छ नि, त्यसपछि त्यो साबुन पानीले राम्रोसँग मिची मिची नुहाइदिने है। हेर्नुहोस् त, यस्तो छ, यस्तो बिजोग छ, कति मैल छ शरीरभरि।
नानी।
तपाईँ पनि सफा सुग्घर भएर बस्ने, पहिलोभन्दा अलि सफा त हुन लाग्नु भएको छ, अझै सफा सुग्घर भएर बस्नुपर्छ है। तिमीहरू सफा सुग्घर भएर बस्ने कि नबस्ने? उता हेरेर भन। तिमी सफा सुग्घर भएर बस्छौ कि नै? बस्छौ? तिमी सफा सुग्घर भएर बस्छौ कि नै? बस्छौ। तिमी बस्छौ कि सफा सुग्घर भएर?
बस्छु।
बस्छौ नि? अहिले गएर नुहाउने कि ननुहाउने?
नानी।
तिमीले नुहाउने कि ननुहाउने? नुहाउने? गुड। तिमीले नुहाउँछौ कि नै?
नानी।
नुहाउँछौ। ल, आज पनि यिनलाई नुहाइधुवाइ पनि गरिदिउँ होइन। अनि घर पनि अब यो बनिरहेको घर तपाईँले देख्नु भएको छ है। अब अन्तिम अन्तिम चरणमा छौँ हामी।
सिगु।
घर अब टिन लगाउने कार्य पनि सकिएको छ, अनि पाली पनि लगाउँदैछौँ, बरेन्डा जस्तो निकालिदिँदैछौँ होइन।
आङ्गागु।
अनि उनीहरूलाई बसेर बाहिर बसेर पढ्न पनि सजिलो होस् भन्नको लागि। अब धुलोमा नखेल्ने है, धुलोमा जो खेल्छ नि मैले पिट्छु फेरि है। धुलोमा नखेल्ने हाँस। धुलोमा खेलेपछि के गर्नुहुन्छ अरे अङ्कलले?
पिट्नुहुन्छ।
हान्नुहुन्छ है। धुलोमा खेलेपछि के गर्नुहुन्छ अङ्कलले?
हान्नुहुन्छ।
हो, अब कोही पनि धुलोमा खेल्न पाइन्न। अनि कपडा नलगाएपछि नि,
ल ल ल छोडिन्छ। ल ल ल छोडिन्छ।
हो, कपडा नलगाएपछि के गर्नुहुन्छ? हान्नुहुन्छ, पिट्नुहुन्छ नि। हो, त्यो भएर कपडा पनि लाउने, नाङ्गै पनि नबस्ने, ज्ञानी हुने। हस्, ल जाम नुहाउन, आज पनि नुहाउन पर्छ। यसको साथै अहिले पछिल्लो पटक आएको सहयोग रकम र कसले कहाँबाट कति पठाउनु भएको छ त्यो कुरामा तपाईँहरूलाई जानकारी दिँदैछु। पूजा दिदी र उहाँको टिमले 16,765 रुपियाँ पठाउनु भएको छ। म उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी दुर्गा ढाका ईश्वर थापा हुनुहुन्छ अमेरिकाबाट 10,000 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिवपुन युकेबाट 25,968 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आमा सानमाया प्रधान र बाबा चन्द्र बिटिआर प्रधान, दिदी देवी प्रधान र बबिता प्रधानको तर्फबाट $120 आएको छ। उहाँहरू अमेरिकाको ओहायोमा बस्नुहुन्छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी किशोर कुमार राजवंशी 2500 रुपियाँ आएको छ, हाल कतार बस्नुहुन्छ। त्यसै गरी दुर्गानन्द शाह लाहान 3बाट 500 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी टिका बहादुर गोदार स्याङ्जाबाट 7000 रुपियाँ पठाउनु भएको छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।